होइन, देश त उल्टिने भयो त हौ।
भोट माटो घन्टी।
माटो घन्टी दुईटा।
मेरो लोजिक, म बस्दिनँ, अबको प्रधानमन्त्री युवा ल्याउँछु म, सुभाष नेम्वाङको छोरालाई आइदिएको भए नि अबको प्रधानमन्त्री ऊ हुन्छ भनिदिएको भए।
मित्रहरू, अब आज हामी चुनावमा भोट लाउन जाँदैछौँ। मैले चाहिँ आमा ज्येष्ठ नागरिकलाई बोकेर गइरहेको छु। अब मन भए पनि नभए पनि भोट त लाउनै पर्यो। एउटा देशको नागरिकको कर्तव्यले यो निर्वाह गर्नै पर्छ हामीहरूले, र हामीले एउटा छनौट गर्नै पर्छ। त्यो छनौट अब आफ्नो व्यक्तिको इच्छाअनुसार हुन्छ र देशको परिस्थिति अनुसार हामीले भोट निर्णय गर्नुपर्ने हुन्छ, भोट कसलाई लाउने भन्ने कुरा। र आजकै दिनले हाम्रो देशमा देश कसरी अगाडि बढ्छ भन्ने कुराको फैसला गर्छ। त्यो कारण पनि आजको दिन धेरै महत्त्वपूर्ण दिन हो। यो जेनजी आन्दोलन पछाडि हामीहरूले जुन एउटा अन्तरिम एउटा शासन व्यवस्था भोगिरहेका छौँ, यसको खतम हुँदैछ र यो अन्तरिम शासन व्यवस्था खतम गर्न जरुरी पनि छ। र यो बेलामा तपाईँ हामीले विवेकपूर्ण भोट लाउन जरुरी छ। राम्रो डिसिजन गर्नुहोस्, देशको पक्षमा गर्नुहोस्, योग्य मानिसहरूलाई चुनावमा जिताउनुहोस् भन्ने आफ्नो विचार व्यक्त गर्न चाहन्छु। अब मान्छे जो जो जहाँ जहाँ भए पनि अहिले आफ्नो स्वतन्त्रता छ, कसैको करकाप छैन। भोट कसलाई दिने भन्ने कुरा म चाहिँ के भन्छु, योग्य व्यक्ति चुन्नुहोस् अथवा पहिला यसरी भोट लगाइराखेको थियो भनेर नभन्नुहोस्। र अहिले देशमा परिवर्तन चाहिएको छ, परिवर्तनको पक्षमा उभिनुहोस्। धन्यवाद। मोरङ क्षेत्र नम्बर 3 को निर्वाचन क्षेत्रको यो बुथ क को स्थिति यस्तो छ, तपाईँहरूले देख्नुहुन्छ। र धेरै मान्छेहरूको मत लाउने मान्छेहरूको चाहिँ धेरै सङ्ख्या घटिसकेको रहेछ। सकेका हुनु
आइसकेका अब थोरै थोरै मात्रै बाँकी छन्।
ए के हो जेनजीसम्म यो चाहिँ ए कसो हो दाजु, दिइसक्नुभयो ज्याममै? ल, देशको परिस्थितिलाई विचार गरेर दिनुभयो होला नि त, होइन? ल ठिक छ, अब भन्न मिलेन होला होइन? दाजु हालिसक्यो? आमा भोट लगाइसक्नुभयो?
लाखो बाबु
ए ल, ज्येष्ठ नागरिकलाई त अनि सुविधा छ नि त होइन, चाँडै एकै लाइन बस्नु पर्दैन।
बिहान मेरो भताइले लु छिटै जानुपर्छ भनेर त
अनि आमाले देशको पक्षमा निर्णय गर्नुभयो होला नि त आज, होइन?
मेरो भताइले लगेर गएर लाएर आयौँ।
ए ल ल ठिक छ,
लाएर आयौँ है।
ल भोट लगाइसक्नु तपाईँहरूले?
हो।
ए अनि के छ, जेनजीको पक्षमा छ होइन?
हो, एकदम जेनजी।
यहाँ पनि जेनजीको पक्षमा छ?
हो, नयाँलाई, पुरानो छैन।
ए पुरानोलाई छैन है? होइन, देश त उल्टिने भयो त हौ।
भोट माटो घन्टी।
माटो घन्टी दुईटा।
तर मैले फेरि माटै माटोमा हालिदिएँ।
हो? ल है ल, त्यही पनि पुरानोलाई दिने पनि छन् नि। यहाँ चाहिँ भिडभाडै रहेछ माथिको भन्दा, होइन? जुनमा पसे पनि भयो नि तिमी, यहीँ पस न, यहीँ पस। यहाँ चाहिँ मतदान नम्बर कति हो भन्ने चाहिँ यहाँ स्टलहरू राखेका छन्, स्वयंसेवीहरू बस्नु भएको छ। यता पनि स्वयंसेवीहरू बस्नु भएको छ। यो लालबुती क्षेत्रमा। सर नमस्ते। यो 3 नम्बर निर्वाचन क्षेत्र, मोरङको 3 नम्बर निर्वाचन क्षेत्रै अन्तर्गत पर्दछ छ भनेर भनिरहेका छन्। यस्तो छ है यो। यो चाहिँ कवीर स्कुल हो, कवीर स्कुलबाट मैले लिइरहेको छु।
कसैले पनि भन्नु सक्दैन कि यसलाई हाल्ने भनेर। पहिला जस्तो हुन्छ नि सल्लाह गर्नु।
ल जाऊ। यसरी मतदान केन्द्रमा मान्छेहरूको यहाँ चाहिँ घुइँचो रहेछ मान्छेहरूको। हल्ला चाहिँ के को छ यहाँ?
यहाँ हल्ला के होइन, अब भित्र भोट दिन जाने।
होइन होइन, कसको मत बढी आउला खस्यो भन्ने छ? हजुर,
अहिलेको परिणाम खै अहिलेसम्म चाहिँ अब यसो भन्न सकेको छैन।
यसो गाई गाई चाहिँ के भन्छन् नि? माटोलाई पनि मस्तै खसो अरू भन्छन् नि होइन?
माटोलाई पनि खसेकै छ, समानुपातिकतिर अलि रासपाको गयो भन्छन्, प्रत्यक्षमा अब चाहिँ बाँडिएको छ दुईतिर सूर्य र रुखलाई भन्दैछन्।
दर्शकवृन्द, यहाँ विचार प्रस्तुतकर्ताले अनुहार सो गर्न नचाहनु भएकोले मैले यसरी नै भिडियो रेकर्ड गरेको छु।
झापालीहरू त हाम्रो नेपालबाटै अब निष्कासन हुन्छ केपीले जित्यो भने। इन्टरनेसनल न्युज इन्टरनेसनलबाट गाली खान्छन् झापालीले। हो कि भन्नु त? केपीले फेरि पनि भोट दिएर जितायो भने। किन हौ?
राम भाइ,
एकचोटि कुर्सी छोडेर भागेको मान्छे फेरि आएर प्रधानमन्त्री सम्हाल्छु भन्छ यार, हग्नेलाई भन्दा देख्नु लाज होइन।
फेरि भयो भने त फेरि आन्दोलन हुँदैन, कोही जनताले मन पराउँदैन त केपी ओलीलाई। कि ब्याग सर्दिएको भए एमाले ठुलो हुन्थ्यो नि फेरि। मेरो लोजिक, म बस्दिनँ, अबको प्रधानमन्त्री युवा ल्याउँछु म, सुभाष नेम्वाङको छोरालाई आइदिएको भए नि अबको प्रधानमन्त्री ऊ हुन्छ भनिदिएको भए
एमाले पनि हाई हुन्थ्यो, केपी पनि हाई हुन्थ्यो।
यता बालेन यता थियो नि त टक्करमा, युवा सुभाष नेम्वाङको छोरालाई अगाडि यस्तो खतरा हुन्थ्यो एमाले, यति क्या मै अन्त कुन मुखले देख्नु हामी त्यो गएर, हामीलाई चाहिँ चित्त बुझ्दैन। फेरि गएर केपी गएर बसेको अर्को जेनजी आन्दोलन हुन्छ त्यो आयो भने।
मिश्रित प्रतिक्रिया छ होइन? यहाँ कसले जित्छ तपाईँलाई के लाग्छ?
यहाँ सुनिल शर्माले जित्नुहुन्छ।
सुनिल शर्माले जित्नुहुन्छ? स्योर हो?
क्या बात कर रहे हैं?